आज हामीले यो कोलम एमएस वर्डमा कोलम बनाउँदा हरेक कोलमको लागि कसरी पेज नम्बर दिने अथवा एउटै पेजमा दुईवटा कोलम बनाउँछौँ हामीले र दुईवटा कोलमलाई कसरी अलग अलग नम्बर दिने भन्ने सन्दर्भको विषयवस्तु जोड्दैछौँ। यसको लागि मैले सबैभन्दा पहिला यहाँ एउटा ब्ल्याङ्क फाइल ओपन गरेको छु वर्डको। अब यसमा हामी सेटिङमा जाउँ। लेआउटमा मैले लेआउट ट्याबमा गएर मार्जिनमा मैले यहाँ न्यारो मार्जिनलाई अहिले रोजेको छु। अरू मार्जिनहरू पनि छन्, यहाँ रेडिमेड मार्जिनहरू धेरै हुन्छन्, त्यसमध्ये सामान्यतया मैले अहिले 0.5 वाला मार्जिन टप बटम लेफ्ट राइटमा 0.5 भएको मार्जिनलाई यहाँ रोजेको छु। यहाँ जुनसुकै रोज्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि ओरिएन्टेसनको कुरा छ। ओरिएन्टेसनमा चाहिँ हामीले नर्मल्ली यो कोलममा काम गर्दा ल्यान्डस्केपमा राख्यौँ भने राम्रो हुन्छ। ल्यान्डस्केपमा चाहिँ हामीले यसलाई ओरिएन्टेसन ल्यान्डस्केपमा राखेका छौँ र पेपरको साइज भनेको छ, यो पेपरको साइजलाई हामीले A4मै प्रिन्ट गर्ने हुनाले A4 साइजमा हामी चुज गरौँ। त्यति गरिसकेपछि यहाँ कोलम भन्ने अप्सन आउँछ। कोलममा क्लिक गरेपछि यहाँ तल हजुरहरूले हेर्नुभयो भने यहीँबाट रोज्न पनि सक्छौँ हामीले। यहाँ तल गएर हामीले हेरौँ त मोर कोलम भन्नेमा क्लिक गरियो भने यहाँनिर यस्तो खालको एउटा डायल बक्स आएको छ, जसमध्ये मैले टूलाई चुज गरेँ। यहाँ प्रिभ्यूमा दुईवटा यसरी आउँछ भनेर देखायो र यो लाइन बिट्विनलाई मैले टिक लगाइदिएको छु। यो लाइन बिट्विनले के गर्छ त भन्दा दुईवटा कोलमको बिचमा एउटा रेडिमेड एउटा लाइन ल्याइदिन्छ। त्यसले हामीलाई सजिलो हुन्छ। यो चाहियो भने राख्नु होला, नचाहिएदेखि यसलाई हटाउन पनि सकिन्छ। यति गरिसकेपछि हाम्रो लगभग सेटिङ सकिएको छ। सेटिङ सकिसकेपछि अब हामी जान्छौँ, फेरि हामी होम ट्याबमै जान्छौँ र एउटा टेक्स्ट हामी जेनेरेट गर्छौँ। इक्वल टु RAND भनेर मैले लेखेँ, ब्राकेट ओपन। मलाई अलिकति पेजहरू चाहिएको छ, केही कन्टेन्टहरू चाहिएको छ, 2-3 पेज हुने गरी। जस्तो यसको लागि मैले 15 एउटा प्याराग्राफ 15 लाइनवाला भनेर मैले चाहिँ यसरी ब्राकेट क्लोज गरिदिएँ र इन्टर हानिदिएँ। हाम्रो केही पेजहरू यहाँ आएका छन्। ठिक छ, ऱ्यान्डम जेनेरेट भएको छ। यहाँ कन्टेन्टसँग हामीलाई सरोकार भएन, जुनसुकै कन्टेन्ट आओस्। अब यसपछि हामी जस्तो हामीले हेरौँ त दुईवटा यहाँ कोलम बनेर आएको छ। यो दुईवटा कोलम त छ, यो दुईवटा कोलमलाई हेर्नु है, यहाँनिर हामीले भ्यूमा गएर हेरौँ। भ्यूमा गएर हामीले मल्टिपल पेजमा गएर हेर्यौँ त कस्तो भएर आइदिएको छ, यसरी आएको छ। हेर्नु चाहिँ हाम्रो यो हरेक पेजमा दुई दुईवटा कोलम भएर आयो। अब हामीले चाहेको के हो भने यो पहिलो पेजको यो कोलमलाई 1 नम्बर दिने, दोस्रो पेजकोलाई दोस्रो कोलमलाई 2 नम्बर दिने, अनि सेकेन्ड पेजमा फेरि 3 र 4, अनि थर्ड पेजमा फेरि 4, 5 र 6। यो तरिकाले हामी लैजान खोजिरहेका छौँ। हेर्नुहोस् है, यो तरिकाले लैजान खोजिरहेका छौँ। यो तरिकाले लैजानुको लागि नर्मल्ली हामी पेज नम्बर राख्यौँ भने त बिचमा आएर बसिदिन्छ है, हामीलाई धेरैलाई परेको समस्या हो। जस्तो गरी हेरौँ न एउटा, यसमा चाहिँ मैले गरेर हेर्न खोजेँ। जस्तो इन्सर्टमा हामीले पेज नम्बरमा क्लिक गऱ्यौँ भने जस्तो कुनै एउटा बटम अफ the पेजमा क्लिक गरेँ मैले, एउटा प्लेन नम्बर राखिदिएँ। हेर्नुहोस् त यहाँ 1 आयो, बिचमा आइदियो होइन, बिचमा 1 भनेर आइदियो। अब हामीले त यो अलग अलग राख्न खोजिरहेछौँ, त्यसले गर्दा यो पेज नम्बरले यसलाई काम दिएन। हेर्नुहोस् है, पेज नम्बरले काम नदिएपछि हामीले यो पेज नम्बरलाई के गरिदिउँ त, रिमुभ गरिदिउँ, हटाइदिउँ। हेर्नुहोस् है, अब म फेरि पहिलो पेजमा आएको छु। यो पहिलो पेजमा हामीले आएर अब यो दुईवटा कोलमलाई अलग अलग नम्बर राख्नको लागि हामी एउटा तरिकाको प्रयोग गर्छौँ। यसको लागि धेरै तरिकाहरू हुन सक्छन्, त्यसमध्ये एउटा तरिका आज प्रयोग गरी हेरौँ। इन्सर्टमा म फुटरमा गएको छु। हेर्नुहोस् है, यहाँ फुटरमा गएँ। फुटरमा गएर हजुर हामीले चाहिँ ब्ल्याङ्क पेज भन्ने छ सुरुमै, जुन राख्दा पनि हुन्छ, तर मैले यो ब्ल्याङ्क पेजलाई चाहिँ अलि चुज गरेँ। यहाँ टाइप here भनेर बटममा आएको छ। फुटरको अर्थ पिँधमा होइन आउने चाहिँ कन्टेन्ट हो। अब यसको लागि हामीले के गर्न सक्छौँ त भन्दा यसलाई थोरै म जुम गरी हेर्छु, अझै यसलाई जुम गरी हेरौँ, थोरै ठुलो बनाइदिउँ। यो सानो एउटा फर्मुला युज गर्छौँ यसको लागि। यहाँ टाइप here भनेर आएको छ। टाइप here भनेको ठाउँमा चाहिँ मैले यसलाई चाहिँ डिलिट गरिदिएँ। हेर्नुहोस् है, यसलाई डिलिट गरेँ, अझै ठुलो बनाऊँ, सजिलो हुन्छ हेर्नको लागि। यहाँ फर्मुला सजिलो छ, यो फर्मुला अब एकैपटकमै हुन्छ, खासै त्यति धेरै गाह्रो फर्मुला चाहिँ होइन है यो।
यसको लागि हामीले के गर्ने त भन्दा यहाँनिर कन्ट्रोल भन्ने बटन हामीले देख्छौँ किबोर्डमा। कन्ट्रोल बटनसँग F9लाई हामी सँगै प्रेस गरौँ। कन्ट्रोल थिचिराख्नुहोस्, F9 हानौँ, दुई पटक F9 हानौँ, दुईवटा कर्ली ब्राकेट आएको छ। दुईवटा कर्ली ब्राकेट आइसकेपछि हामीले के गर्ने त भन्दा पहिलो कर्ली ब्राकेटमा इक्वल टु हानिदिने है, र यहाँको स्पेसलाई चाहिँ मैले रिमुभ गरिदिएँ, इक्वल टु भयो। त्यसपछिको बिचको भागमा PAGE भनेर हामी टाइप गरिदिउँ, यसको पनि स्पेस यहाँ रिमुभ गरिदिउँ। हेर्नुहोस् है, इक्वल टु भयो, पेज भयो। त्यसपछिको हामीले सिफ्टसँग 8 हानौँ, यहाँ एस्ट्रिक भन्ने चिन्ह आउँछ, सिफ्टसँग 8 हानेपछि एस्ट्रिक आयो, अनि 2 हामीले लेख्छौँ र -1 लेखौँ न, माइनस भने पनि भयो। यो एउटा चाहिँ ड्यास जस्तो चिन्ह हुन्छ हाम्रो, यसलाई माइनसकै साइनको रूपमा हामी प्रयोग गर्छौँ। 2 - 1 भनेर यसरी लेखौँ। हेर्नुहोस् है, यति लेखिसकेपछि हाम्रो काम लगभग सकिएको छ। हेर्दा त यहाँ अब यो के के आयो आयो जस्तो हुन्छ। अब हामीले यसलाई अपडेट गरिदिन्छौँ। अपडेट गर्ने कसरी त? राइट क्लिक गर्नु होला, सेलेक्ट भइरहेको छ, राइट क्लिक गर्नु होला, यहाँ अपडेट फिल्ड भन्ने अप्सन आउँछ। यसलाई चाहिँ हामीले के गरिदिउँ, अपडेट गरिदिउँ। हेर्नुहोस् त यहाँ 1 भएर आयो। अब यसलाई कहाँनिर राख्ने भन्ने कुरा त हजुरहरूको कुरा हो। यसलाई जहाँनिर लगेर राख्न पनि सकिन्छ, हामीले यसलाई बिचतिर राख्न पनि सकिन्छ। हामीले थोरै यसलाई चाहिँ सिफ्ट बटन थिचेर बिचतिर ल्याएर राख्न पनि सक्नुहुन्छ। यसलाई एउटालाई यहाँ ल्याएर राखिदिउँ ल, यहाँ ल्याएर राखिदिउँ। हेर्नुहोस् है, 1 भनेर आयो। यति गरिसकेपछि अब यसलाई हेर्नुहोस् है, 1 भनेर आयो। अब हामीले 2 राख्नु पर्यो होइन, 2 कहाँनिर राख्ने, मानौ यहाँनिर राख्ने, यहाँनिर 2 राख्ने। हेर्नुहोस् है, यसलाई फेरि जुम गरौँ। 2 राख्नको लागि पनि हामी फर्मुला युज गर्छौँ। 2 राख्नको लागि के गर्छौँ त, यसलाई सेन्ट्रलाइज गरौँ। अघिकै तरिकाले हामी के गर्छौँ, कन्ट्रोल थिचेर F9 दुई पटक हान्छौँ। हेर्नुहोस् है, यसलाई अझै ठुलो बनाइ हेरौँ। कन्ट्रोलसँग F9 हानौँ र सुरुमा चाहिँ हामीले इक्वल टु हानिदिउँ, सुरुमा इक्वल टु हानिदिउँ। त्यसपछिको कर्ली ब्राकेटभन्दा पछाडिको भागमा गएर हामीले पेज लेखौँ, PAGE page भनेर लेखौँ। यो पेजभन्दा पछाडिको चाहिँ स्पेसलाई हामीले रिमुभ गरिदिउँ र यसमा एस्ट्रिक लेखेर मात्र चाहिँ हामीले एस्ट्रिक सँगसँगै हामीले के गर्छौँ त, यसमा चाहिँ त्यो माइनस लेख्नु पर्दैन, मात्र 2 लेखिदिउँ, रिमुभ गरिदिउँ। हेर्नुहोस् है, सबै अगाडिको जस्तै फर्मुला थियो। अगाडि हामीले चाहिँ 2 - 1 लेख्यौँ, तर यहाँ चाहिँ 2 मात्र लेख्यौँ। अब हामीले यसलाई राइट क्लिक गरेर अपडेट फिल गरिदिउँ, के हुन्छ हेर्नुहोस् त, 2 भनेर आयो। अब यसलाई थोरै नर्मल अवस्थामा गएर हेरौँ त, अगाडिकोमा यही 1 छ, हेर्नुहोस् है, यहाँ अगाडिकोमा 1 छ, कहाँनिर राख्ने सेट गर्न सक्छौँ हामीले। पछाडिकोमा के छ, 2 छ। अब यो एउटा नम्बर पेजमा त भयो, अरूमा आछ कि आएको छैन हेरौँ है त। एकपटक हामीले दोस्रो पेजमा जाउँ। हेर्नुहोस् त, 3 4 अटोमेटिक आयो, त्यस्तै गरी 5 6 आयो, त्यस्तै गरी 7 8 आयो। अब हामीलाई योभन्दा पनि अरू पेजहरू हामी बनाउँदै जान्छौँ। मानौँ यहाँनिर फेरि गएर मैले एउटा ऱ्यान्डम टेक्स्ट जेनेरेट गरेँ, 10 10 गरेर मैले जेनेरेट गरेँ। हामीले गरेकोमा आउँछ कि आउँदैन हेरौँ त सर म्याडमहरू। यी 9 10 हुँदै आयो, 11 12 हुँदै आयो। यो तरिकाले हामी अपनाउन सक्छौँ। यो हामीहरू सबैको लागि उपयोगी हुन सक्छ। सानो फर्मुला प्रयोग गरेर फुटरको माध्यमबाट हामीले यो जुन अलग अलग कोलमको लागि अलग अलग पेज नम्बर हामी दिन सक्छौँ। यो अभ्यास गर्नुहोला, यो हामीलाई अत्यन्तै उपयोगी हुने हुनाले म प्रस्तुत गरेको छु। आगामी दिनमा पनि यस्तै केही अत्यन्तै आवश्यक पर्ने कन्टेन्टहरू म जोड्नेछु। हस्, धन्यवाद।